गाउँपालिका वार्ड नम्बर 5 स्थित यस पद्मकन्या प्राथमिक विद्यालयमा रोट्र्याक्ट क्लब अफ काउसतीको आयोजना र यो बौद्धिकाली वार्ड नम्बर 5 वडा कार्यालयको सहयोग र संयोजनमा थुप्रै सामाजिक संस्थाहरू मिलेर साझा रूपमा चाहिँ आयोजित भइरहेको यस शैक्षिक सामग्री वितरण तथा बृहत स्वास्थ्य शिविर कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा यस बौद्धिकाली वार्ड नम्बर 5 का वडा अध्यक्षज्यू र वार्ड सदस्यज्यूहरू र वडामा क्रियाशील कर्मचारी साथीहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू, अध्यक्षज्यू लगायत विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, सँगै जिवन सिटी हस्पिटल जो काउसतीमा रहेर विगत 40 वर्षदेखि निरन्तर स्वास्थ्य सेवा दिइरहेको छ, जिवन सिटी हस्पिटलका कर्मचारी, स्वास्थ्यकर्मी तथा चिकित्सक साथीहरू र सँगसँगै आजको कार्यक्रमलाई सफल बनाउनको निमित्त बिहान 8 बजेदेखि स्वास्थ्य जाँचका निमित्त आउनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र यो कार्यक्रमको जुन सेवाग्राही कलिला भाइ बहिनीहरू हुनुहुन्छ र उहाँका अभिभावकज्यूहरू र सँगै यो कार्यक्रमलाई सफल बनाउनको निमित्त अहोरात्र खटेर सामाजिक अभियानमा जोडिरहनुभएका हाम्रा हौसलाका पात्रहरू हुनुहुन्छ रोट्र्याक्ट क्लब अफ काउसतीका मेम्बरहरू र यो कार्यक्रमलाई परोक्ष रूपमा सहयोग गरिरहेको छ Rotaract Club of Tilganga Devdaha र रोट्र्याक्ट क्लब अफ पाल्पा तानसेनले। यो रोट्र्याक्ट क्लबका अभियानसँग जोडिनुभएका रोट्र्याक्टर साथीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। किनभने यति बेला नेपाली समाज वास्तवमै अब के हुँदैछ भन्ने अन्यलमा ग्रस्त छ। हाम्रो स्वास्थ्य कता गइरहेको छ, हाम्रो शिक्षा कता गइरहेको छ, हाम्रो विकासको प्रणाली प्रक्रिया कता गइरहेको छ। यद्यपि हामीले लामो सङ्घर्षबाट विगत 70औं वर्षदेखिको निरन्तर आन्दोलनबाट चाहिँ नेपालमा गणतन्त्र स्थापित भयो र यो गणतन्त्रले हाम्रो जीवन जीविकालाई जसरी संस्थागत गर्नुपर्ने हो त्यो हुन सकिरहेको नसकिरहेको आभास भइरहेको छ। किनभने आज गाउँहरू खाली छन्, आमाको काखहरू खाली छन्। यति बेला मैले भर्खरै मात्रै 70-75 जना आमा बुवाहरूको स्वास्थ्य जाँचमा प्रत्यक्ष संलग्न भएर उहाँहरूको स्वास्थ्यको समस्या हेरेँ। धेरै आमा बुवा समस्याको व्यवस्थापनका निमित्त जुन ज्ञान, जुन पारिवारिक सहयोग, जुन एउटा निरन्तर स्वास्थ्य जाँचको चाहिँ प्रक्रियामा चाहिँ उहाँहरू जानुपर्ने हो, त्यो लगिदिने कसले हो? आज पढे लेखेर युवा भएका, तन्नेरी भएका छोराहरू गाउँमा छैनन्, छोरीहरू गाउँमा छैनन्। अब त्यो वृद्ध बाबा आमाहरूलाई कुन दिन कति बेला चाहिँ प्यारालाइसिस देखिने हो? सुन्तलाको क्वालिटी छैन, अदुवामा चाहिँ नामो यो ठाउँ हो अदुवा उत्पादनमा। आज अदुवा उत्पादन गरेर चाहिँ यहाँको जीविका चल्ने छाँट देखिरहेको छैन। यहाँको स्कुलमा भएका विद्यालयमा रहेका विद्यार्थीहरूको सङ्ख्या हेर्दा निराशाजनक छ। आज हाम्रा युवाहरू विदेश गएका छन् र उनीहरूको जुन प्रजनन प्रणाली हो, प्रजनन प्रक्रिया हो, सन्तान उत्पादनको प्रक्रिया हो, त्यो अवरुद्ध हुँदै गइरहेको छ। यस्तो अवस्थामा हामीले एकले अर्कोलाई सहयोग गर्ने, एक ठाउँका युवाहरूले अर्को ठाउँका भाइ बहिनीहरूलाई सहयोग गर्ने, एक ठाउँका संस्थाहरूले सेवाबाट वञ्चित रहेका क्षेत्रका आमा बुवाहरूको चाहिँ स्वास्थ्य सेवामा सहयोग गर्ने, पत्रकार साथीहरूले पनि मिलेर काम गर्ने, जो जसले जे ठाउँबाट सहयोग गर्न सकिन्छ यो देशका निमित्त, यो राष्ट्रका निमित्त मिलेर काम गर्नुपर्ने समय आएको छ र निकै संवेदनशील र निकै मर्माहत देखिन्छ। वास्तवमै मान्छेको जीविका यति बेला कसरी हेर्ने, कसरी छुने, कसरी चलाउने भन्ने संवेदनाले ग्रस्त देखिरहेको छु। आज म करिब बाटोमा चाहिँ धेरै मुस्किलले यहाँसम्म आएँ। बिहान 8 बजेदेखि आमा बुवाहरू आएर चाहिँ स्वास्थ्य जाँचका निमित्त पर्खेर बसिरहनु भएको छ र जब हामीले स्वास्थ्यको जाँच गर्न थाल्यौँ यस्तो समस्याहरू देखिरहेको छ। धेरै वर्ष विदेश बसेर मानसिक रूपमा विक्षिप्त भएर चाहिँ नेपाल फर्किएका युवाहरू यति बेला अब उपचार गर्छन् कि आफ्नो परिवारको चाहिँ आर्थिक सम्पन्नताका निमित्त काम गर्छन्। त्यसैले अब यो राज्यको सचेत वर्ग र खास गरी राजनैतिक तह चाहिँ निकै संवेदनशील हुनुपर्ने देखिएको छ र उहाँहरूलाई अभिप्रेरित गर्नका निमित्त जुन रोट्र्याक्ट क्लबमा सङ्गठित भएका युवा भाइ बहिनीहरूले जुन एउटा इनिसिएसन लिनुभयो, तदारुकता लिनुभयो, आफ्नो गक्ष अनुसार आफूले सकेसम्मको गोजीको खाजाको पैसा कटाएर जुन स्वास्थ्य सामग्री यहाँ ल्याउनु भयो र हामीले पनि आफ्नो गक्ष अनुसार जे सकिने हो औषधिहरू जम्मा गऱ्यौँ, चिकित्सकहरूको एउटा टिम जम्मा गऱ्यौँ र करिब 100 जना मान्छेहरूको चाहिँ स्वास्थ्य जाँच गर्न सक्यौँ। यो 100 जना मान्छेहरूको स्वास्थ्य जाँच आफैमा पर्याप्त छैन र आज मैले लेखिरहेको आमा बुवाहरूलाई जुन प्रेसरको उपचार मैले आज गरेँ 42-45 जनाको, उहाँहरूको चाहिँ कसैको चाहिँ 6 महिनादेखि चाहिँ प्रेसरको औषधि रोकिएको छ, कसैको चाहिँ मुटुको इको गर्नुपर्ने भएको छ, उहाँहरूलाई हस्पिटलसम्म कसले पुर्याइदिने हो, कसैको इसिजी गर्नुपर्ने छ, उहाँहरूलाई हस्पिटलसम्म कसले पुर्याइदिने हो। वास्तवमै भित्रैदेखि यति बेला दुःख, यति बेला अन्यल र अब के हुन्छ। आज मैले हेरिरहेको बिरामीहरू मलाई लाग्छ अबको 2 वर्षपछि यदि मैले शिविर लिएर आउँदाखेरि धेरै आमा बुवाहरूमा पक्षघात देखिनेछ, प्यारालाइसिस।